Good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र अब चाहिँ म खाना बनाउनु लागेको। अनि यहाँ मैले बोडी दाल चाहिँ बसाइसकेको छु अघि नै, ढिलो पाक्छ नि त। अनि अब चाहिँ म खाना बसाइदिन्छु, अनि तरकारी चाहिँ आलु चनाहरू पकाउँछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। बिहान बसाइदिन्छु सकेर खुसी लागिरहेको छ चाहिँ। यहाँ छ चामल। यहाँ मैले आलु हल्का पखालेको छु, अब तास्छु आलुलाई। अब तरकारी बनाइन्छ। दाल पनि पाक्नु लाग्यो अब चाहिँ।
ल त अहिले चाहिँ तरकारी पनि पाकिसक्यो अनि यहाँ दाल पनि मैले रेडी बनाइसकेँ। अब चाहिँ हामी खाना खान्छौँ। मलाई एकदमै गर्मी भयो किचनमा त, यिनीहरूलाई पर्नु लाग्थ्यो, कता कता गयो बोल्नु माथि पो गयो होला। हल्का हल्का घाम लागिरहेको छ, धेर पनि लागेको छैन ठिक्क। कता गएछ यिनीहरू? यहाँ छतमा पनि छैन। मम्मी भाइ बुन कता गयो? अन्जको ड्रेस पर मन्दिरमा पो छ कि हो। हाम्रो भाइ त पढ्नु त होइन, ऊ तल दोकानको अङ्कलसँग गफ गरेर रहेछ, टुकुली लियो नि त रोडमा। पढ भनेको त पढ्नु त होइन, गफ गर्दै बसिरहेको छ। खाना खानु बोलाउनु भनेको बुनु कहाँ गयो? भाँडामा ल्याएर राखेको पो थुनु, उसको झोलामा हुन्छ। गर्मी क्या तर आज। सम्झी गएको छ खाने। नाक कोटाउँदै आउँछ त पौडी। मम्मी भात खाऊ ल, खानु ढिलो हुन्छ अहिले स्कुल। त्यो कोट टोपी छोड्दैन, पसिनै सरी भइरहेछ। अनि निकालिदिन्छु हेर्दा।
खाने पनि अचार।
बिन्ते अहिले माङ खाइँगाए, बिहानभरि कति परिँगाए। अन्जली चाहिँ भगवान्मा गएर के माग्दैछ अरे?
50 दिनु।
50 दिनु खै 1000को माग्दैछ भन्छ।
हजारको नोट।
मागेर पाइने भए त भाइ त्यहाँ भगवान् म पनि दिन के गरेर माग्छु नि।
कसले
बसी बसी बरु भाइले बोल्छ के गर्छ बुनु? के अचार खाने? अमिलो खाना दिनु निकालेर बोक्न। अमिलो त सक्लै लाग्छ त।
अहिले चाहिँ अब बिन्तालाई मैले रेडी बनाइसकेँ स्कुल जानलाई। अनि यो बिग्रिएको छ र के पो भन्छ यो टाई सिलाइदिएको मैले चाहिँ यस्तो गरेर। रातो धागो चाहिने रहेछ, रातो धागो छैन। छिटो लगा न हौ।
अब चाहिँ जान्छु म स्कुल। सरासरी मसँग ए के हो
अब चाहिँ म पनि खाना खान्छु। अनि खाना खाएर जुठो भाँडा अनि सफा गर्नुपर्ने छ। कमिला छिरेर हाम्रो रुममा त के भएको, बाहिर बाहिर पाखा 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 आउँदो रहेछ। कमिला एकदम आइरहेछ, के भएर आएको, 2-3 दिन भइसक्यो कमिला आएको, मसिनो खालको कमिला आइरहेछ रुममा सेप्पे पेपे। खोर्सानी डल्ले, तर खासै पिरो छैन गाउँको जस्तो। भाइ पनि रेडी भइसक्यो, पढ्दैछ कि होइन, कपाल झल्काउँदैन, तेल लाएर कपाल झल्काइसक्यो। स्कुल जानु आँटिरहेको छ। झर्केर नबोल भन्छ। अब चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। भाइहरू पनि स्कुलको, अनि म चाहिँ अब जुठारो गर्नु पनि छ, कामहरू घरमै छ। भिडियो के कस्तो भयो सबैजनाले हेरेर माया गरिदिनु होला अन्तिमसम्म भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति समय र सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.